गगन थापा नेपाली राजनीतिमा आशाको नाममा भ्रम फैलाउने सबैभन्दा खतरनाक पात्र बने। गल्ती स्वीकार्दा पनि उनको अनुहारमा लागेको दाग ऐना पुछेर हट्दैन। निराश देशलाई उनले यथार्थसँग सामना गर्न सिकाउनु पर्नेमा मिठा शब्दको खोलीमा युवालाई डुबाए। वास्तविकताभन्दा बाहिरको आशा दिनु भनेको सपना होइन, विष छर्नु हो। यही विषले आज समाजमा विस्फोटको रूप लिएको छ। युवाको मनोबललाई आधारहीन आशाले चोट पुर्यायो र असत्यमा आधारित भाषणले देशलाई नाजुक अवस्थामा पुर्यायो। नेतृत्व भनेको सङ्कटमा सत्य बोल्ने साहस हो, तर उनले भाषणको आवरणमा यथार्थलाई लुकाए। गगनको सपनाले अन्तत उनलाई नै थिच्यो, तर त्यो भारीले मात्र उनलाई होइन, देशलाई समेत ठूलो क्षति पुर्यायो। इतिहासमा यस्तो पाखण्डीलाई क्षमा दिइने छैन। आशाको व्यापार गरेर जनतालाई भ्रममा राख्ने नेताको नाम पुस्तौँ पुस्तासम्म अपराधको प्रतीक बन्नेछ। गगन थापा त्यसैको उदाहरण बनेका छन्।